Back to my YouTube channel. कस्तो हुनुहुन्छ तपाईँहरू? I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र हामी पनि एकदमै सन्चै छु हो। र मैले चाहिँ अहिले इभिनिङबाट भ्लग स्टार्ट गर्दैछु। अन्त यता छ मेरो छोरा र मम्मा। हामी चाहिँ रेडी भएर अब कहाँ जानु निस्केको भने गाइस, सन्डे हो होइन, अन्त एकछिन बाहिर जानु पऱ्यो भनेर हो, रेस्टुरेन्ट बाहिर एकछिन डिनर गर्नु लागि। अन्त सन्डे नै हो नि त, जानु पाउने होइन, नानीलाई पनि लिएर जानु पाउने, अरू दिन त भ्याउँदैन उसको पापाले। त्यही कारणले गर्दाखेरि चाहिँ हामी रेडी भएर निस्किनु आँटेको छु। मेरो छोराले पनि भन्दैछ है के के तपाईँहरू सबैजनालाई हो। So yes guys, keep on watching. मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनुहोस् होला। अहिले बाटोमा जाँदा भेट्छु तपाईँहरूसँग, हस् कहाँ गएको भने त्यति बेला देखाउँछु तपाईँहरूलाई ल। So keep on watching. र यहाँ छ मेरो छोराको OOTD हो। कस्तो देख्दैछ मेरो सानोलाई? अलवेज गुड है। हामी चाहिँ निस्केको ल, अब तपाईँलाई अहिले बादमा भेट्छु। सो गाइस, जति नै तयारी भयो भने यो ब्याग त लगाउनै पर्यो हो। यो त अल टाइम क्या मेरो, लगाउनै पर्यो होइन। यो नभए त मेरो केही छैन नि हौ। यो लगायो हो, अब छोरा चाहिँ निस्किसक्यो, यो ब्याग बोक्यो, यता निस्क्यो। त्यो मेरो हातमा OOTD। ढिलो भइसक्यो। यहाँ प्रेम बजारमै रहेछ नि अपोलो। हामी चाहिँ डाइपर हेर्दै थियो कि, हेर्नु न, सबै पाउँदो रहेछ। अँ, क्यासै देऊ, ए अनलाइन गरिदेऊ। सबै रहेछ कि यहाँनिर हो। यहाँ चाहिँ मेरो नानी सुतिरहेको छ हो। जाँदा जाँदा डाइपर पनि जरुरत थियो नि त, त्यही कारणले गर्दा डाइपर पनि लिइहालेको, ठिकै देखेँ कि। अन्त तपाईँहरू पनि आउनु सक्नुहुने रहेछ। हामीलाई त याद पनि थिएन यहाँ खोलेको छ, खै कहिले खोलेको पनि। सबै पाउँछ, नानीहरूको सेबामेड पनि छ, नानप्रो सेबामेड सबै रहेछ। खै त खोल्देऊ न।
ठिक छ।
यो चाहिँ कहाँ रहेछ भने यो ओमकार होटलको अपोजिटमै रहेछ गाइस, यसको फर्निचर दोकानको साइडमा हो। हामीलाई सजिलो हुने भयो नि है हौ। यसकै त जरुरत थियो यहाँनिर अपोलोको, अन्त आइहाल्यो त छेउमै, अब अरू के चाहियो र। हामी पहिलाबाट यताबाट जान्थ्यौँ उयो गोलबजार मार्केट, यहाँबाट ट्रेन पास हुन्थ्यो कि अटोमा लाइन लाग्दा, अटोमा चढ्दाखेरि त्यो पर्खिँदा पर्खिँदा गर्नुपर्ने थियो यो बाटो भएर। अहिले त अन्त यहाँ छ ब्रिज, फ्लाइओभर। यता आएको छु फुड स्टुडियो हो। ठिकै देख्दैछ?
जुम आउट कि जुम इन?
फुड स्टुडियो आइपुगेँ। यहाँ हेर न। त्यहाँबाट स्क्रिनसट लिएर।
भाइ, हजुर।
भाइ, यहाँ हेर न, कोपालाई।
हजुर।
हेलो भन्दैछु। हेलो कोपा। यो केटा चाहिँ यहाँ हल्ला गरेको गरेको छ हो। दुईजना अर्डर दिँदैछ। गाइस, हामी चाहिँ आइपुगिसक्यो हो। ऊ चाहिँ कस्तो खुसी भइरहेको छ, हल्ला गरेर गरेर गइरहेको छ, हेर्नु न। यति बेला हल्ला गरेको।
हजुर हजुर हजुर।
मान्छे देखेर हल्ला गरेको गरेको छ नि गाइस, हेर्नुहोस् न।
बिस्किट खा, बिस्किट बिस्किट खाँदै बस्यो नि।
बिस्किट खाँदैछु है भन, म चाहिँ बिस्किट खाँदैछु है। हामीहरू चाहिँ फुड स्टुडियो आइपुगेको छु डिनर गर्नुको लागि हो। यहाँको एम्बियन्स चाहिँ यस्तो छ। 15 अगस्तको बलुनहरू लागिरहेको रहेछ। यहाँ चाहिँ छ छोजोर, कार्ड खेल्दैछ।
बदमास।
हाम्रो यहाँ आइसकेको छ। यहाँ अर्कोले खाँदैछ फ्राइज। ऊ फ्राइज खाएर चाहिँ खुसी भइरहेको छ ऊ हो। नभए त हल्ला गरेको गरेको थियो है तिमी है? हाँ, नभए त हल्ला गरेको गरेको थियो उसले। ऊ फ्राइज खानु पाएर चाहिँ खुसी। लु मगाइहालौँ है छिटो।
बाहिर खाएर भइहाल्यो।
हामी चाहिँ अब डिनर मगाउँदैछु। यो चाहिँ हाम्रो स्टार्टर हो। कस्तो लाग्यो? त्यस्तो उयो छैन नि, बटर स्विट छैन नि? हँ?
हल्का कम्ती।
कम्ती रहेछ। सस चाहिँ लट्टिरहेको छ। सो गाइज, हामी चाहिँ डिनर गरेर पनि फर्केको हो। छोरोले पुरा हल्ला गरे आज चाहिँ। यहाँको एम्बियन्स पनि राम्रो रहेछ हो। यहाँ फोटो खिच्नु पनि राम्रो रहेछ। सो अब चाहिँ तल एकछिन त्यो मार्टमा बाबुको के सामानहरू किन्नु छ हो। यहाँ चाहिँ यस्तो छ, यता आऊ न। अरू के लिने?
यो बाटो हेर्छु नि।
वालनटहरू लिनुपर्छ।
हेर न, छ सानो वलनट त ठुल्ठुलो मात्रै छ त।
यो त हाम्रो हो नि त्यो डाइपर चाहिँ।
हजुर।
यहाँको होइन नि।
थाहा छ हौ, थाहा छ। जाउँ, म यहाँ हेरौँ न डेरीमा।
हजुर। के गरेको? खै चिज? यहाँ छ त चिजहरू अन्त।
छ त, हेरिरहेको छु त।
नानीको लागि चिज लिँदैछु। नानी यहाँ छ। सो गाइस, हामी चाहिँ अब फर्केको हो। लिएँ एक दुईवटा सामानहरू लिनु थियो, त्यो लिएँ। अन्त अब म तपाईँहरूलाई घर पुगेर नै भेट्छु ल। ढिलो भइसकेको छ, कति बज्यो? 9:30 हुनु आँट्यो। अब म तपाईँहरूलाई घर पुगेर नै भेट्नेछु। सो गाइस, हामी चाहिँ घर आइपुगिसक्यौँ हो। हाँस्दै बसिरहेछ पोपासँग जिस्किँदै हो, मच्छरदानी लगाइदिएको सुत्नु लागि छैन। सुत्ने छोरा तिमी? बेबी
आइया आमामामा हेऱ्यो बदमास उसको बदमासी।
ला ला ला, ऊ सुत्दैन, सुत्दैन तिमी? अन्त तिमी जिस्काइरहेको छौ नि त बाहिर बसेर। अन्त
कहाँ ऊ आफै आउँछ जिस्किनु।
जाऊ ब्रेकफास्टको लागि गरिदिइहाल। अब भोलिको ब्रेकफास्टको लागि आज सोच्नुपर्छ नि त। भिजाइदिइराख एप्पलसँग। नानु
जानी बुझेर उयो गरेको पल्टेको।
हेर हेर हेर, नसुतेर गाइस। कति बज्यो अहिले हौ? छ्याल्याङ्गो छ्याल्याङ्गो, 10:45 भइसक्यो।
10:45।
हामी उहिले अघि गएर पनि आइसकेँ, आएर त्यत्तिकै छ, सुत्छ होला भनेको त एनर्जी आयो। नानु सुतौँ ल अब बाबु।
ल पानी खाएर तिमी
कोल्ड ड्रिङ्क्स देऊ न,
पर्दैन हौ।
देऊ न अलिकति हौ।
11 बजीतिर हौ। कस्तो 11 बजीतिर कोल्ड ड्रिङ्क्स खान्छु भनेको हौ?
के कोल्ड ड्रिङ्क्स खाने पनि टाइम हुन्छ?
अँ हुँदैन।
देऊ देऊ देऊ, दुइटै देऊ, पानी पनि देऊ, यो पनि देऊ,
ऊ छ नि
दुइटै देऊ।
के साह्रो हौ।
किन के साह्रो चाहिँ?
त्यो तातो पानीमा कि एमनी नर्मल।
ए धुनुपर्छ है त्यसलाई पहिला सुरु, मजाले धुव हो, त्यहाँबाट नर्मल पानीमा भिजाइदेऊ।
ऊ पक्र एउटा।
बाबु यहीँ बस्नु न। अहिले पनि फुल अन एनर्जी छ गाइस मेरो नानी चाहिँ हो।
अघि खाएर बसिरहेको रहेछ, यही बसिसकेछ।
अन्त खाएँ त, अन्त तिर्खा लाग्यो नि त मलाई अन्त अघि।
कस्तो खाने रहेछ हौ? अघि खाएछ त अन्त घरे घरे किन खान्छ?
के भयो त अन्त? खाएँ त, राखिदेऊ न, म खान्छु, जाऊ तिमी गरेर।
दिँदैन
अहिलेसम्म फुल एनर्जी छ मेरो नानीको चाहिँ हो। उसको यस्तै हो टाइमिङ चाहिँ, ढिलै सुत्छ, अन्त बिहान मजाले सुतेर उठ्छ। हेर्नु नि ऊ त्यहाँ चेन खोल्नु खोजेको, अब यस्तो बाठो हुँदो रहेछ है आजकलकोहरू चाहिँ, यस्तो बाठो हुँदो रहेछ है। एक वर्ष नपुगिकन हेर्नु नि त त्यहाँनिर यहाँ कोक छ कि तानी ला हेर्नुहोस् है भगवान्, हेर्नु नि हौ। उसको हेर्नुहोस् त यहाँनिर पोजिसन यस्तो गरेको छ मच्छरदानी चाहिँ। त मच्छरदानी यस्तो पारेर उसलाई चाहिँ त्यहाँबाट निस्किनु पर्ने अरे। जानु पर्दैन ल। मच्छर पस्छ त छोरा तिम्रो त यहाँ। ए बङ्गे पारिदिइसक्यो, मच्छर पस्छ छ। ए पस्छ चा अरे के भनेको मैले, मच्छर पस्छ त यसरी त। बाबु मच्छर पस्दैन यसरी भन त लु। हेर्नुहोस् है यहाँ, होस्। तिमीले खाने हो यो? यो तिमीले खाने हो? दुध खाने बच्चा भएर, दुध खाने बच्चा होइन तिमी? दुध खाने, तिमी दुध खाने बच्चा हो कि कोक खाने बच्चा? हेर्नुहोस् है मेरो छोरालाई। आया के गर्नु, खोलिदिनु के भनेको? खोल्दैन। दुध खाने नानी भएर कोकको पछि लाग्छ हौ। पप्पी देऊ। कहाँ चढेको हौ? दुध खानुपर्छ त हौ तिमी त बाबा, दुध खाने केटा पो त तिमी त, सानो बेबी पो त दुध खाने त हौ। हेर्नु है साथीहरू। आया ल ल हुन्छ, bye bye, see you tomorrow. ऊ यस्तै हो अब चाहिँ बत्ती सत्ती निभाउनु पर्यो हो। आया अब म राखिदिन्छु यो फ्रिजमा, बिच्चामा निकालेछ हौ। हामी चाहिँ मच्छरदानीभित्र पनि पसिसक्यौँ होइन।
फर्किँदाखेरि त ऊ त मजाले एनर्जी बेसी आएछ कि, त्यो ब्यागमा पनि उभिनु पो खोजेको होइन, आम्मामाम, हात निकाल्छ फेरि यस्तो गर्दै हो, हात पक्रिँदा पक्रिँदा गर्नु परेको। अहिले फेरि हाँस्दैछ हो। उसको चाहिँ टाइमिङै ढिलो छ सुत्ने हो, अन्त मजाले सुत्छ। बिहान चाहिँ टाइम ढिलै उठ्छ नि त हो, बिहानै चाहिँ उठ्दैन। अन्त त्यही हो, फ्यामिली चाहिँ हामीहरूले मजाले डिनरहरू गरेर गऱ्यौँ होइन, गरेर पनि आयौँ। र अन्त के भन्छु भने त्यहाँको त्यो रेस्टुरेन्टको खानाहरू चाहिँ ठिकैको लाग्यो, त्यस्तो के भन्छ त्यसलाई दामी पनि लागेन हो, एभरेज थियो हो। तर अब त्यो टाइम स्पेन्ड गऱ्यौँ। अन्त त्यहाँपछि के भयो भने त्यहाँबाट तलनिर गएँ होइन, ऊ छोजोलाई फेरि त्यहाँनिर सबैजनाले हेरेर हो, अन्त बाहिर निस्केर त एउटा केटीले फोटो खिच्छु भनेर भन्यो होइन। अन्त त्यहाँबाट कसरी अह पनि भन्नु हो, अन्त फोटो पनि खिच्यो उसले। अन्त मैले पनि भिडियो बनाउनु पर्ने बिर्सेछु मैले भिडियो बनाउनु हो, उभिएर हेरि पो रहेँ। अन्त त्यही हो गाइस, आजको भिडियो सर्टै रहनेछ होइन। के कसो लाग्यो हेरिदिनुहोस् होला होइन, राम्रो भयो भएन हो। या बाई बाई, गुड नाइट। आजको लागि यति नै हुनेछ। See you in my next video. के एन्डसम्म हेरिदिनुहोस् होला, अन्त लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि अवश्य गरिदिनुहोस् है त। See you in my next video. Till then, bye bye, take care, good night.